नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँ उपत्यकामा भएका गतिविधिहरूको बारेमा भिडियो लिएर आएका छौँ। काठमाडौँका मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। मेयर बालेन शाहको यति बेला चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकबिन, यति बेला मेयर बालेन शाह विरोध गर्ने विरोधीहरूको मुखै टालिने किसिमले कार्यहरू गरिरहेका छन्। यति बेला काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको काम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला। यति बेला मेयर बालेन शाह काठमाडौँ उपत्यकालाई सफा सुन्दर चिटिक्क र हराभरा सहर बनाउन लागि परिरहेका छन्, जसको फलस्वरूप यति बेला काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा नसोचेका परिवर्तनहरू पनि भइरहेका छन्। नदी नालाहरूको सरसफाइदेखि लिएर यति बेला फुटपाथको व्यवस्थापन र गल्ली गल्लीका सडकहरू कालोपत्रका कार्यहरू भइरहेका छन्। दैनिकी रूपमा सडकको सरसफाइले गर्दा यति बेला सडकहरू पनि एकदमै सफा सुन्दर र चिटिक्क देखिन थालिसकेका छन् भने गार्डनहरूको निर्माण गर्ने कार्य पनि भइरहेका छन्, जसले गर्दा यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। सडकहरूको दैनिकी रूपमा सरसफाइले गर्दा यति बेला सडकहरू पनि एकदमै सफा सुन्दर र चिटिक्क भइरहेका छन् भने पहिलेको तुलनामा धुलोको मात्रा पनि एकदमै न्यून भइसकेको छ। यति बेला काठमाडौँको गल्ली गल्लीका बाटोहरू कालोपत्र गर्ने कार्य भइरहेको छ भने रङरोगनका कार्यहरू पनि धमाधम भइरहेका छन्। सडकहरूको रङरोगन गर्ने कार्यले यति बेला सडकहरू पनि सफा सुन्दर र चिटिक्क देखिन थालिसकेको छ। यति बेला पहिलेको तुलनामा काठमाडौँ उपत्यका एकदमै सफा सुन्दर र चिटिक्क भइसकेको छ। कुरूप देखेका भित्ताहरूमा विभिन्न किसिमका चित्र तथा आकृतिहरू कोरेर एकदमै सफा सुन्दर र चिटिक्क बनाउने काम पनि भइरहेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद।